अभिनेत्री गौरी मल्ललाई मातृशोक परेको छ। 88 वर्षीय आमा हेमकुमारीको निधन भएको छ। उहाँको अन्त्येष्टि पनि आज हुँदैछ। हामी आर्यघाटमै अन्तिम श्रद्धाञ्जली दिने क्रममा खास गरी समवेदनाका शब्दहरू व्यक्त गरौँ भन्ने हिसाबले हामीसँग कमेडी दरबारका होस्ट निर्देशक विक्की अग्रवाल, त्यसै गरी सुन्दर खनाल र विकास अर्याल हुनुहुन्छ। यो दुःखको घडीमा समवेदनाका शब्दहरू व्यक्त गरौँ भनेर एज अ गौरी मल्ल कमेडी दरबारको महारानी पनि अथवा त्यहाँ एकदमै नजिक रहेर काम पनि गर्नुभएको भएको हिसाबले सबभन्दा पहिला विक्कीजी, जस्तो यो दुःखको घडीमा गौरी मल्ललाई आज कस्तो समवेदनाका शब्दहरू दिनुहुन्छ?
अब गौरी दिजु चाहिँ मैले कस्तो खालके एज अ रोल मोडल हेरेँ भने मैले गौरी दिजुले को घर जाँदा एभ्री टाइममा होइन उहाँको आमालाई मैले स्याहारे देखेँ हो कि होइन, एउटा महिला पात्र भएर आफ्नो आमालाई यस्तो मजाले स्याहार्नु चाहिँ सायद म आफै पुरुष भएर पनि सक्थिनँ होला जस्तो लाग्छ कि। र उहाँले अन्तिमसम्म नै ट्राई गर्नुभएको हो होइन, अस्ति हस्पिटल हुँदा पनि अन्तिम साससम्म नै ट्राई गर्नुभएको हो। र यो क्षणमा चाहिँ अब धेरै बोल्ने कुरा पनि केही छ जस्तै लाग्दैन कि। जस्तै अस्ति अब हाम्रो लास्ट एपिसोडमा गौरी दिजुको आमा नै भेन्टिलेटरमा हुनुहुन्थ्यो कि, तर पनि उहाँ आएर हाँसिदिनु भयो। मलाई त्यतिखेर नै गौरी दिजु चाहिँ कस्तो महान कलाकार मात्रै नभएर एउटा सबैको आइडल पनि हो जस्तो लाग्यो कि, किनभने एउटा कलाकार भएर पनि त्यस्तो उयो सिचुएसनमा पनि उहाँ आएर हाँसिदिनु भयो त्यस्तोमा पनि। अनि मलाई चाहिँ गौरी दिजुलाई अब अहिले यो क्षणमा चाहिँ यस्तो क्षणमा फेरि के हुन्छ भने केही भन्नुभन्दा पनि आफ्नो उयो उपस्थिति मात्रै महसुस गराउनु चाहिँ ठिक लाग्यो कि। मैले गौरी दिजुसँग बिहान भेटेँ तर धेरै केही बोल्नै सकिनँ कि हामी पनि एज अ टिम, जस हाम्रो उपस्थिति हामी छौँ भन्ने त्यही त हो गर्नु सक्ने एउटा मान्छेले भनेको।
दुःखमा साथ नै ठुलो कुरा हुन्छ। सुन्दरजी, अब एज अ तपाईँ पनि होइन पर्फर्मर अथवा कलाकारको हिसाबले गौरी दिदीको यो दुःखमा के भन्नुहुन्छ?
त्यही नै हो, अब यो कन्डिसनमा भन्ने कुराहरूभन्दा पनि अघि दाइले भने जस्तो नै हो, उपस्थिति अथवा हामी के नै जस्तो हामीले पनि हस्पिटलदेखि नै देखिरहेको हो दिदीको आमालाई पनि। अनि हस्पिटलमा जाँदा पनि त्यो अवस्थामा पनि दिदी एपिसोडमा आउनु भएको थियो। आफ्नो कामप्रति कति लगनशील हुनुपर्छ अथवा कामप्रति कति वफादार हुनुपर्छ भन्ने पनि एउटा इक्जाम्पल हामीलाई पनि सिकाएर जानुभएको छ। त्यो कन्डिसनमा पनि त्यो लेभलको सपोर्ट गर्नुभएको थियो। त्यो हामीले त त्यो एपिसोडमा पनि बोल्न सकिने कन्डिसन नै थिएन दिदीको त्यो अवस्थाहरू देखेर। अनि मम्मीको पनि अवस्था देखिरहेको थियौँ। अनि अब यो भइराखेको छ, अब यसमा त बोल्ने कुराहरूभन्दा पनि फेरि त्यस्तो बोल्न नै के बोल्ने बोल्ने हुन्छ, यस्तोमा चाहिँ खासै बोल्न नै अप्ठ्यारो हुन्छ।
विकास चाहिँ?
हजुर, त्यही नै हो विक्रीहरूले भने जस्तै अब हामी हस्पिटलमा पनि भेट्न गयौँ होइन, कमेडी दरबार सुटिङ हुँदै गर्दा नि दिदी आएर हाँसिदिनु भयो हामीलाई होइन, आमालाई त्यो अवस्थामा छोडेर पनि। दिदी एकदम महान कलाकार हो गौरी दिजु। अनि अब त्यही नै हो, आमालाई हार्दिक श्रद्धाञ्जली भन्छु। अनि गौरी दिदी र परिवारमा चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु।
अब एउटा मात्रै प्रश्न सोध्छु विकीजी, अब तपाईँको त अब छिट्टै सुट हुने तयारी पनि थियो होला होइन, अब गौरी दिदीको दुःखमा त त्यो सम्भव पनि रहेन होला। अब भनेपछि मनोज गजुरेल एक्लैमा सुट हुन्छ होला होइन, अब कस्तो छ
हो, हाम्रो अब भोलिको एपिसोडमा पनि गौरी दिजुको उपस्थिति छैन। अबको 2-3 एपिसोड जबसम्म गौरी दिजु एउटा नर्मल कन्डिसनमा आउनुहुन्न तबसम्म त उहाँलाई सोध्न पनि एउटा मानवताको नाताले गर्नुहुन्न जस्तो लाग्छ, हामीले त्यो प्रश्न पनि गर्नुहुन्न जस्तो लाग्छ। गौरी दिजु जब चाहनुहुन्छ कि म फर्केर आउँछु, जब गौरी दिजु मेन्टली फिट हुनुहुन्छ तब हामी एकदमै फर्किनु, त्यतिखेरसम्मको लागि मनोज दाई मात्रै हुनुहुन्छ।
हस् होइन, हस् हस्, धन्यवाद, हस् हस् हस्।